साथीहरू नमस्ते, welcome back to my new vlog। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। र अहिले चाहिँ बिहानको 10 बज्न आँटेको छ होइन। अनि म चाहिँ अर्को कामसाम सकेर चाहिँ अनि रेडी भएर अब चाहिँ म निक्लिन थालेको एकछिनमा है। अनि अब गाडीले हर्न बजायो भने चाहिँ निस्किने साथीहरू। अनि आज चाहिँ हाम्रो रिहर्सल हो स्टेजमा। हामी उहीँ युनिटमै जान्छौँ, रेजिमेन्टमा पल्टनमा, जहाँ हाम्रो पर्सि प्रोग्राम हुँदैछ त्यहाँ चाहिँ हामी त्यो स्टेजमा गएर चाहिँ प्र्याक्टिस गर्नु छ कि कहाँनिर सेन्टरमा उस गर्ने यताउति होइन, सबै उसहरू चाहिँ त्यो त्यहाँ गएर चाहिँ आज हामी रिहर्सल गर्छौँ। र अहिले आज चाहिँ अब सधैँ साँझको टाइममा हुन्थ्यो होइन, दिनको टाइममा 3:30 बजे 4 बजे जानु पर्थ्यो भने चाहिँ आज चाहिँ 10:30 बजे गाडी आउँदैछ। अनि त्यही हो साथीहरू, छिटै फर्किन्छ होला। अनि चाहिँ आएर चाहिँ भात पकाएर खाने। अब चाहिँ रेडी भएको साथीहरू। यत्रो ठुलो रिङ लगाएको हेर्नु नि यहाँ, इयरिङ कत्रो ठुलो लगाएको आज मैले, यत्रो लाउनु मन लाग्यो। हजुरहरूलाई मेरो फुल आउटफिट देखाउँछु है साथीहरू। म चाहिँ यो युकेको स्वेटर लिएको छु, किनकि जाडो त्यस्तो साह्रो पनि छैन होइन, अनि नाच्नु पर्दाखेरि हल्का हल्का गर्मी पनि भइहाल्छ। त्यो त्यस्तो ठुलो पातलो पातलो ठिक्कको स्वेटर लगाएको छु। अनि त्यसपछि जाने गएर नाच्ने। भात आएर चिसो हुन्छ, अहिले पकायो भने अहिले आएर चाहिँ भात बनाउनु पर्छ साथीहरू। म चाहिँ तरकारी बनाएर हिँडेको हो। अनि त्यसपछि गाडीमा बसेर बुर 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 बुर। अनि मलाई आज बाहिर पनि जानु हो, केही सामानहरू किनमेल गर्नको लागि। मेकअप गर्न नि आउन्न, के के सामान किनेर मेकअप गर्ने हो थाहा छैन साथीहरू, कस्मेटिक सामान।
अनि साथीहरू हामीहरू चाहिँ रिहर्सल सकेर चाहिँ 12 बजीतिर घर फर्किँदैछौँ। अनि त्यसपछि चाहिँ मलाई रेजिङ डेको लागि चाहिँ हस्बेन्डले साडी किनेर लिएर आऊ भनेर भनिराख्नु भएको थियो है। अनि मैले चाहिँ मानेको थिएन, किनकि म त्यही लाउँछु, जे छ त्यही लाउँछु। मैले यहाँ मलाई फुर्सद पनि छैन दिनदिनै म उता प्र्याक्टिसको लागि हिँड्दा हिँड्दा, अनि म त्यही भएर म लिन्न, अनि म जे छ त्यही लगाउँछु रेजिङ डेमा भनेको। हस्बेन्डले चाहिँ होइन लिनुपर्छ भनेर चाहिँ हस्बेन्डले आज साँझ चाहिँ मलाई साँझतिर पसलमा आऊ तिमी, म ड्युटी सकेर आउँछु त्यतातिर बाहिर, अनि तिमी पनि घरबाट त्यहाँ आऊ, अनि त्यसपछि हामी दुईजना त्यहाँ पसलमा साडी हेरौँला भनेर भन्नुभएको थियो साडीको दोकानमा। अनि मैले पनि त्यस्तै गरेँ, साँझ गएँ। अनि त्यसपछि मैले थ्रेडिङ गराउनु थियो, थ्रेडिङहरू पनि गराएँ, मेहेन्दी किन्न थियो मेहेन्दी, अनि मेकअपको के के सामानहरू किन्न थियो मेकअपको सामान किनेँ। हस्बेन्डलाई पर्खिएँ, हस्बेन्ड पछिबाट धेरै समयपछि बल्ल आउनुभयो। अनि आएपछि चाहिँ हामी साडीको पसलमा गएको। साडीको पसलमा चाहिँ त्यो पसलको दोकानको मान्छे चाहिँ रहेनछ है, पसल त खुल्लै थियो, अनि तर लेडिज थियो, जेन्ट्स जुन साडी देखाउन जानेको मान्छे हुन्छ नि साडीको पसलमा, त्यो चाहिँ घर चाहिँ गइसकेको रहेछ। त्यही भएर चाहिँ हामी स्यान्डविच लियौँ। स्यान्डविच लिएर चाहिँ घर आएर यो स्यान्डविच खाँदैछौँ साथीहरू। अब मलाई त्यो साडी किन्न खासै मन छैन, किनकि मलाई जे छ त्यही लाउन छ। अनि हस्बेन्डले चाहिँ होइन रेजिङ डेमा चाहिँ साडी किन्नुपर्छ एउटा साडी भन्दै भन्दै हुनुहुन्छ है।
आज चाहिँ यो गाडी कति बेला आउँदो रहेछ यो मोडमा भनेर विचार गर्नलाई बाबुको पछि पछि आएको। बाबु खुर्र दौडेर गाडीमा बसेछ। मैले हेरेँ मेरो बाबु गाडीमा कता गएछ भनेर हेरेछु हेरेछु यता र उता गाडीको पछि पछि गएको त बाबु बसभित्र चढेछ। उसलाई सोधेको त्यहाँ बसमा त्यहाँ ढोकामा उभिने हुनुहुन्छ नि, अनि एकजना म्याडम हुनुहुन्थ्यो, अनि सोधेको त भित्र पसिसकेछ। मैले कता छिरो गयो भनेर यता र उता यता र उता हेरेको। 35मा आयो भने पनि मजाले पुगिने रहेछ। अब 40 लास्ट हो, त्यहाँबाट निक्लिने गाडी। 35मा आयो भने पनि मजाले गाडी चढ्न पाउँदो रहेछ। त्यो टाइम पत्ता लाग्यो। ओहो कति जाडो छ, जाडो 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 जाडो। अहिले कति बजेको छ साथीहरू भनिदिउँ, 7:40 भएको छ। 7:40, 7:40। कस्तो जाडो छ। हेरौँ अर्को बाबुलाई नि फेरि मैले बसमा पुर्याएर आएपछि अनि एकछिन त्यो बिहानदेखिको त्यो हडबडीको त्यो हतपत गरेको फटाफट फटाफट गरेको त्यो हुन्छ नि त्यो टाइम। त्यसपछि दुई त्यो बच्चालाई स्कुल पठाएपछि एउटा सकुन शान्ति हुन्छ कि साथीहरू। अनि त्यसपछि आउँछु, आएर चाहिँ 10-15 मिनट चाहिँ गरम पानी पिउँदै अनि एकछिन बसेर 10-15 मिनट चाहिँ आफ्नो सर त्यस टाइममा मैले सबै कुराहरू चेक गर्छु, के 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 भयो। अनि त्यसपछि चाहिँ आफ्नो त्यो जुन पनि खाली गर्नुपर्ने हुन्छ मेमोरीहरू सबै, त्यो पुरानो उसहरू भिडियोहरू भ्लग्सको, त्यो चाहिँ हेरेर चाहिँ डिलिट गरिदिन्छु। अनि चाहिँ के यताउति सबै चेकिङ गर्छु, युट्युब फेसबुक फटाफट फटाफट। त्यसपछि अब चाहिँ म लाग्छु फेरि काममा घरको। आज त बोलाउनु नहोला भनेको, आज पनि जानुपर्ने भयो। भोलि त प्रोग्राम हो होइन। अहिले साँझ भन्नाले अहिले त्यही 3देखि 4 बजेको बिचमा एक टाइम चाहिँ 1 घन्टाको लागि फेरि जानुपर्ने छ रिहर्सलको लागि, उहीँ स्टेजमै जहाँ हुन्छ त्यो भोलि त्यहीँ नै जानुपर्ने छ। हिजो गएको आज हुन्न होला भनेको, आज पनि जानुपर्ने छ। कति बजे भन्ने चाहिँ मेसेज आएन, त्यही 3 बजे 4 बजीतिर हो। म चाहिँ अब कामसाम गर्छु साथीहरू।
साथीहरू, हिजो चाहिँ म वहाँ गएको थिएन, साँझतिर पसल गएको थिएँ बाहिर, गेट बाहिर। मलाई केही कस्मेटिक सामान लिनु थियो त्यही भएर। अनि त्यसपछि मैले यो म्याक्रोनी लिएको छु, किनकि अब आजभोलि चाहिँ हतार हुनेवाला छ होइन। अरू दिन त मेक्रोनीहरू चाउमिन मेक्रोनीहरू लैजान पाइँदैन होइन, पास्ताहरू सटरडेको दिन लैजान पाइन्छ, भोलि सटरडे हो होइन। अनि त्यही भएर चाहिँ भोलि भ्याएन भने यो मेक्रोनी बनाइदिने, मेक्रोनी लिएर आएको छु बच्चाहरूलाई बनाइदिने स्कुलमा। अनि यो चिज हो, यो चिज काम लाग्छ भनेर लिएर आएको। यो चाहिँ ब्रेड लिएर आएको, यो पनि भोक लागेको बेला खाना हुन्छ। अनि त्यसपछि हामीलाई पनि नास्ताहरू गर्नु पऱ्यो भने छिटो हुन्छ नि त, यो ब्रेड भयो भने घरमा होइन। अनि त्यसपछि यहाँ चाहिँ मैले मेरो यहाँ कस्मेटिक सामान लेखु, अहिले देखाउँछु। टिका सिकाहरू, अन्डा पनि लिएर आएको, अन्डा पनि सकेको थियो घरमा। अनि त्यसपछि अघि पेनकेक बनाउने बेलामा अन्डा युज गरेको एउटा यहाँ बच्चाहरूलाई मैले पेनकेक बनाइदिएको आज टिफिनमा। अनि त्यसपछि अन्डालाई चाहिँ 220 भन्छ है एक क्यारेट अन्डालाई। हजुरकोतिर कति भन्छ कमेन्ट गरिदिनु होला।
मैले यो डोरी धोएर सुकाएको हिजो होइन, तर सुकेन राम्रोसँग, भित्र लिएर राखेको थिएँ। यो डोरीमा कुन डोरी लगाऊँ? यो मैले आफै बनाएको डोरी हो आफ्नै हातले, तर यहाँ अहिले चाहिँ पुरै बिग्रियो कि लगाउँदा लगाउँदा यहाँ यत्तिकै थियो नि त, यो यता बिग्रियो यो सबै। अस्ति नै मैले यो वाला लगाएको पोहोरको साल ड्रेससँग, अहिले चाहिँ यो लाउनेवाला छु, किनकि यो यस्तो भएर निक्लियो यहाँ, यस्तो यस्तो भयो, यो पुरै यहाँ घुमेको हुन्छ क्या, तिन फन्का घुमाएको हुन्छ, तर अहिले यस्तो भयो क्या यो। अब यसलाई यस्तो यस्तो बनाउन त यहाँ धेरै मलाई यस्तो सानो सानो कामको लागि मलाई टाइम छैन कि, सानो सानो चिजहरूको लागि त्यसलाई घुमाउनु पऱ्यो, सियो धागोले के के गर्नुपर्छ, त्यसको लागि मलाई टाइम छैन। अनि मैले यो लगाउने, यो लगाउने सोचिरहेको छु। यसको चाहिँ सबै ठिक छ, तर चाहिँ के भएछ भन्दाखेरि यो कलर चाहिँ खुइलेर यस्तो भयो, यत्तिकै राख्दा राख्दै लगाउनु भन्दा पनि यत्तिकै राखेर यो कलर खुइलेछ, यो पहेँलो छ, यो कलर यहाँनिर पहेँलो छ न यो मोटी, यो चाहिँ खुइलेर यस्तो भयो। त्यही भएर यसको लागि हिजो मैले नेल पोलिस लिएर आएको। अब मैले यसलाई नेल पोलिसले अहिले सुकेपछि नेल पोलिसले पोलिस गरेर पहेँलो येल्लो कलरको लिएर आएको छु, ए गोल्डन कलरको लिएर आएको छु। अनि त्यसपछि यहाँ लगाइदिने हो नेल पोलिस, किनकि यो खुइलेछ सबै, यो खुइलिने खालको रहेछ कि मोती यहाँको।
मेरो टाउको दुखेर साथीहरू भर्खर त मैले कपडा बाँधेको छु। अनि मलाई चाहिँ जानुपर्ने भयो उता गेटको बाहिर, किनकि हिजो साँझ गएको थिएँ नि त। हिजो हस्बेन्ड उता ड्युटीबाट आउने, हजुर हजुर बुढा ड्युटीबाट आउने, अनि म यतादेखि हिँड्दै गएर चाहिँ त्यहाँ भेट हुने, गेटमा भेट भएर चाहिँ सामान किन्ने, साडीको दोकानमा साडी किन्ने रेजिङ डेको लागि भनेर बुढाले भन्नुभएको थियो। साडी किन्ने चाहिँ मेरो कुरा मलाई मन लाएर होइन कि त्यो बुढाको इच्छा हो साथीहरू। अनि पल्टनमा रेजिङ डे भनेको चाहिँ चाडपर्व जस्तै हो है साथीहरू, एकदम रमाइलो हुन्छ। अनि त्यसपछि चाहिँ अनि हस्बेन्डले चाहिँ साडी किन्ने रेजिङ डेको लागि भनेर भनिराख्नु भयो। अघिल्लो दिन पनि साँझ अब त्यस्तै भयो होइन, पसल उसो रहेछ होइन, मान्छे पसल त खुल्लै थियो, अनि देखाउने छोरा मान्छे नभएको भएर। अनि त्यसपछि फेरि अहिले चाहिँ अब दिनको टाइममा चाहिँ खाना खान हस्बेन्ड खाना खान आउने टाइममा चाहिँ त्यहाँ हामी दुईजना भेट भएर चाहिँ पसल गएर लिने भनेर हेर्ने भन्नु कुरा भयो। अनि त्यसपछि फेरि अनि बाबुको पनि फेरि छुट्टी भएर गाडी आउनु टाइम भएको थियो। अनि त्यसपछि मैले फेरि माथिको उसलाई फोन गरेर अनि मेरो बाबुलाई पनि ल्याइदिनु आफ्नो छोरी लिने बेलामा भनेर चाहिँ भनिदिएँ। अनि फोन गरेर त्यसपछि म गएँ है, टुई टुई लाएर चाहिँ गएँ गेटसम्म। अनि यस्तो गेटमा पुग्नभन्दा अलि यता आइपुग्दा चाहिँ त्यहाँ पुग्दै थिएँ। अनि हस्बेन्डले फोन गरेर भयो नआऊ तिमी, मैले पसलमा गएर हेरिसकेँ, पसल चाहिँ बन्द रहेछ, खाना खान गएको रहेछ यति बेला भनेर भन्नुभयो। यस्तो रिस उठ्यो साथीहरू, फेरि रिसाउँदै रिसाउँदै कराउँदै फर्किएँ। अनि फेरि फर्केर चाहिँ फेरि किनकि मेरो टाइम लस्ट भयो, किनकि मैले खानासाना बनाएर चाहिँ मेरो चुराहरू अनि लगाउने ज्वेलरीहरू रेडी गर्छु भनेको थिएँ होइन। अनि त्यो भने जस्तो भएन, फेरि बुढाले उता बोलाउनु भयो, काम पनि बनेन, अनि यता उता गर्नु पऱ्यो नि त। अनि रिसाएर अनि आयो। अनि हस्बेन्ड पनि साइकलमा आउनुभयो होइन। अनि त्यसपछि फेरि हस्बेन्ड घर जानुभयो। मैले चाहिँ बाबुलाई त्यहाँ चोकमा बाबुलाई लिएर अनि जाने भनेर एकछिन गाडी कुरेँ, उसको छुट्टी भएर हुने टाइम भएको थियो। अनि त्यसपछि फेरि अनि बाबुलाई लिएर घर गएँ। अनि यस्तो रिस उठ्यो, अनि रिसाएर हल्का डिस्कस पनि पऱ्यो बुढाबुढीको। अनि बुढाले चाहिँ बिहानदेखि के गर्थ्यौ र बिहान बिहानै हेर्नु पर्दैन तिम्रो ज्वेलरी भनेर भन्नुभयो। अनि मैले फेरि के अरे बिहान चाहिँ अरू अरू घरको धन्दा गर्न थालेँ कि पहिले सुरुमा त्यही गरे भए हुने रहेछ होइन। अनि पहिला यताउति गर्न थालेँ, अनि दिउँसो खानासाना बनाएर चाहिँ आरामले चुराहरू ज्वेलरीहरू हेर्छु भनेको थिएँ। अनि त्यस्तै भयो। अनि साथीहरू, हामी घर बस्ने मान्छेले चाहिँ घरको कामधन्दा गर्ने मान्छेलाई चाहिँ बाहिरको मान्छेले के गर्यो भनेर सोद्धा चाहिँ अब के भनेर बताउने, आफूले गर्नु त के के गरेको हुन्छ होइन, तर त्यो यो मैले यो गरेँ भनेर चाहिँ यो गरेँ यो गरेँ भनेर चाहिँ बताउन सकिँदैन नि त। काम त त्यही लुगा धुने र भात पकाउने मात्र जस्तो देखिन्छ होइन, तर अरू के के त गरेको हुन्छ नि होइन। हरेक कुरा त अनि यो गरेँ यो गरेँ भनेर त हामीले बताउनै सकिँदैन कि, अनि त्यस्तो हुन्छ होइन। अनि त्यही भएर त्यही कुरामा डिस्कस पऱ्यो, डिस्कस परेर चाहिँ म बेडमा गएर पल्टिएँ। अनि रिस उठेर अनि फेरि खानासाना पनि नखाएर अनि त्यही भयो। अनि त्यसपछि चाहिँ खानासाना नखाएर पल्टेको। अनि पछिबाट फेरि एकछिनमै फोन आयो कि आधा घन्टा पछि आउने, जति बेला आउने टाइम थियो त्योभन्दा चाहिँ झन् आधा घन्टा पहिला बस आउने भयो कि। अनि त्यही भएर चाहिँ अनि एक त रिस उठेर खाना पनि खाएको थिएन, अनि खाना मन नलागेर त्यसपछि फेरि जुरुक्क उठेँ। अनि जुरुक्क उठेर चाहिँ अनि आफ्नो लुगा लगाएँ, लुगा चेन्ज गरेँ। अनि त्यसपछि ब्यागमा एउटा बिस्कुटको प्याकेट राखेर चाहिँ बसतिर दौडेँ। अनि बसमा गएर अनि बसमा चढेँ। अनि त्यसपछि त्यहाँ चाहिँ सबैजनाले चाहिँ खाना खानुभएको थिएन, कोही पनि दिदीबहिनीहरूले कसैले खाना यसो खाना बस्नुभएको थियो है। सबैको अब त्यही 2 बजे 2:15 अब त्यस्तै बेला खाना टाइम हुन्छ होइन। अनि त्यही त्यति बेला बच्चाहरू अब 1:30 बजे बच्चा घर ल्याएपछि यताउति गरेर अनि त्यही बजे 2 बजीतिर आउन खाना खाने टाइम हुन्छ प्रायःको। अनि त्यही भएर कोही खाना यसो बसेको, कोही अलिअलि खाएर छोडेर हिँडेको, सबै त्यस्तै, कोही नखाएको त्यस्तै हुनुहुन्थ्यो है। मैले बिस्कुट लिएर गएको थिएँ, अनि मैले बिस्कुट खाएँ, गाडीमा बिस्कुट खाँदै गएँ। अनि साथीहरू, 4 बजे रिहर्सल सकिएर चाहिँ म आउँदै थिएँ बसमा। अनि हस्बेन्डले पनि फोन गर्नुभयो, सक्यो भनेर फोन गर्नुभयो। मैले अँ सकेर आउँदैछु बाटोमा भनेँ। अनि त्यसपछि हस्बेन्डले ल ल आऊ छिटो, अनि फेरि उता जानुपर्छ फेरि साडी हेर्नको लागि भन्नुभयो। अनि बुढालाई चाहिँ पुरा साडीको पिच्छा पर्नुभएको छ, रेजिङ डेमा साडी लगाउने भनेर चाहिँ पिच्छा पर्नुभएको छ है। अनि त्यसपछि चाहिँ छुट्टी मागेर चाहिँ घर क्वार्टरमा आउनुभएको रहेछ। अनि त्यति बेलातिर 4 बजीतिर अनि फेरि म पनि आएँ। आएर फेरि हामी दुईजना फेरि हस्बेन्डले फेरि स्कुटर माग्नुभयो होइन, अनि एकजनाको अनि स्कुटर मागेर चाहिँ अनि हामी गयौँ। अनि बाहिर गयौँ, गेट बाहिर गएर साडीको पसलमा गयौँ। साडीको पसलमा गएर साडीहरू हेऱ्यौँ। अनि एउटा साडी मैले चुज गरेँ। अनि त्यसपछि त्यहाँभरिमा चाहिँ अलि राम्रो साडी त्यही थियो, त्यही भएर त्यही साडी चुज गरेँ। अनि यो चाहिँ पसल हो, साडीको पसल। अनि यहाँ चाहिँ साडी चुज गरेर साडी पनि किनिसक्यौँ। अनि किनेर चाहिँ हामी सिलाउनेको टेलरतिर जाँदैछौँ। टेलरले पनि सिलाउनै मानेको थिएन, किनकि एक दिनमा सिलाउनै मानेको थिएन। हामीले एकदम रिक्वेस्ट गऱ्यौँ। अनि रिक्वेस्ट गरेर चाहिँ ल भोलि रातिको 8 बजीसम्म सिलाइदिनु, नभए पर्सिको प्रोग्राम हो, ल पर्सि चाहिँ 10 बजीसम्म सिलाइदिनु, बिहान 10 बजीसम्म यताउति गरेर जसरी भयो नि भनेर चाहिँ भन्यौँ। अनि त्यसपछि फेरि भनेर घर आयौँ। सिलाउनु दिएर ब्लाउज पेटिकोट त रेडिमेड हो, ब्लाउज अनि साडीको त्यो यताउति हुन्छ नि त, साडीमा पनि फल्सहरू राख्ने, अनि त्यो गर्न दिएर घर आयौँ। घर आएर घरको यताउति काम गर्ने, भाँडा माझ्ने, पकाउने गरेँ। अनि सबै काम गरेर खुलाइ पिलाइ गरेर बच्चा सुताइसकेपछि यहाँ चाहिँ मैले मेहेन्दी पनि लगाएँ हातमा। अनि यस्तो खाले मेहेन्दी लगाएँ, सिम्पल खाले। अनि किनकि भोलिपल्ट नाच्नुपर्ने छ नि त, अनि त्यही भएर। अनि त्यसपछि यहाँ हस्बेन्डले चाहिँ मैले आइरन गरेको थिएँ यो उसमा मेरो ड्रेसमा। अनि हस्बेन्डले फेरि अलि भएन भनेर फेरि हस्बेन्डले आफैले चाहिँ यो मेरो ड्रेसको त्यो तलको यो लेहेङ्गा चाहिँ आइरन गर्दै हुनुहुन्छ। अनि बच्चाहरू चाहिँ सुतिसके साथीहरू। अनि साथीहरू, बुढाबुढीको सम्बन्ध भनेको चाहिँ परालको आगो हो जस्तै हो भन्छन्, त्यस्तै हो साथीहरू। दिउँसो चाहिँ ठ्याक्कै परेको थियो। अनि यहाँ साँझ फेरि यहाँ यो आइरन भएन भनेर चाहिँ फेरि आफैले राम्रोसँग आइरन गर्दै हुनुहुन्छ। अनि त्यस्तै छ साथीहरू। अनि त्यसपछि चाहिँ मैले फेरि यहाँ मेरो गहनाहरू पनि, ज्वेलरीहरू सबै मैले निकालेर रेडी बनाएर राखेको छु। बिहान उठेर चाहिँ छिटो छिटो घरको सरसफाइ यताउति काम गर्ने, बच्चाहरूलाई टिफिनहरू गर्ने, बुढालाई पनि टिफिनहरू सबै नास्ता सास्ताहरू बनाइदिएर अनि म फेरि लुगासुगा लाएर रेडी भएर चाहिँ यो गाडीमा चढ्ने, गाडी आउने टाइममा भनेर चाहिँ यो सबै लगाउने, ड्रेससँग लाउने ज्वेलरीहरू चाहिँ रेडी गरेँ साथीहरू है। यो शिरबन्दी, हम्मेल, कानमा लाउने इयरिङ, अनिखेरि यो क्लिप, जुनकाँटा क्लिप, अनि त्यसपछि त्यो रिङहरू, औँठी सबै रेडी गरेर चाहिँ अनि त्यसपछि रेडी गरेर सुत्ने। अनि त्यसपछि भोलिपल्ट बिहान चाहिँ उठेर बिहान बिहानै उठ्ने, छिटो छिटो 5 बजे अलार्म लगाएर उठ्ने भनेर चाहिँ।
भोलि म 5 बजे उठ्ने हो साथीहरू, 5 बजेको अलार्म लाउने। म 5 बजेको अलार्म लाएर 5 बजे उठ्छु भनेको त बुढाले किन उठ्नु पर्यो 5 बजे अरे। अरे बाबा, सिँगार पटार गर्न कति टाइम लाग्छ नि त, मिलाउनु पर्यो। हतार हतारमा गऱ्यो भने त हुन्न नि त सिँगार पटार भनेको। आजको ब्लग म एन्ड गर्छु, त्यसपछि अब भोलि भेटौँला अर्को नेक्स्ट ब्लगमा साथीहरू। आफ्नो ख्याल राख्नुहोला। Bye bye.